जय मसीह यहाँहरू सबैजनालाई। अनि यो समय हामी प्रभुलाई धन्यवाद दिन्छौँ। यो माध्यमद्वारा हामी तपाईँहरूसँग जोडिने अनि हामी एकसाथ भएर प्रभुलाई उचाल्ने मौका हामीलाई दिनुभएको छ। अनि हामी धन्यवाद दिन्छौँ यो सबै समयको लागि। प्रभुले हामीलाई यो मौका पनि दिनुभएको छ, यो अवसर हामीलाई दिनुभएको छ। अनि हामी आशा गर्छौँ तपाईँ हामीसँगै यसरी जोडेर प्रभुलाई महिमा दिन पाएकोमा अनि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। अनि म तपाईँहरूको बिचमा, तपाईँ हाम्रो बिचमा म येशू ख्रीष्टले भन्नुभएको केही वचनहरूलाई म यहाँनिर बातचित गर्नेछु, यो पदलाई पढ्नेछु। मत्ती 5 अध्यायको 3 देखि हामी पढ्नेछौँ। धन्य आत्मामा दरिद्र हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। धन्य नम्र हुनेहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पुर्याउनेछन्। धन्य धार्मिकताका निम्ति भोकाउनेहरू र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। धन्य हृदयमा शुद्ध हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका पुत्र कहलाइनेछन्। धन्य धार्मिकताका निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो। धन्य हौ तिमीहरू, जब मानिसहरूले तिमीहरूलाई मेरो खातिर निन्दा गर्नेछन् र खेदो गर्नेछन् र हरेक किसिमको खराबी कुरा तिमीहरूका विरुद्धमा बोल्नेछन्। तब रमाओ र अत्यन्त खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो छ। किनभने यसरी नै तिमीहरूका अघिका अगमवक्ताहरूलाई तिनीहरूले खेदो गरेथे। तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले नुनिलो पार्ने र? त्यो त फालिन र मानिसलाई खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। तिमीहरू जगतका ज्योति हौ। डाँडामा बसालेको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीमा त होइन, तर सामदानमाथि राख्छन् र घरमा हुने सबैको निम्ति त्यो चम्कन्छ। त्यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामु चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। आमेन। यो समय हामी प्रभुको उपस्थितिमा हामी जानेछौँ अनि वचनहरूलाई हामी मनन गर्दै हामी यति बेला प्रभुको उपस्थितिमा जानेछौँ। आउनुहोस्, हामी जस्तो अवस्थामा छौँ यो समय हामी प्रभुको चरणमा जानेछौँ। विश्वास गरी प्रभुको चरणमा आऊ, आफ्नो भूललाई स्वीकारी उनैमा क्षमा पाउन। उनी आए संसारमा बचाउन हामी सबैलाई, केवल उनमा छ मुक्ति, उनी हुन् साँचो गोठालो। केवल उनमा छ मुक्ति, उनी हुन् साँचो गोठालो। विश्वास गरी कलवरी डाँडामा येशूलाई झुन्डिएको आज हेरिदेऊ, केवल तिम्रै निम्ति मात्र कलवरी डाँडामा येशूलाई झुन्डिएको आज हेरिदेऊ, केवल तिम्रै निम्ति मात्र उनले आफ्नो प्राणसम्म दिनुभयो। विश्वास गरी प्रभुको चरणमा आऊ, आफ्नो भूललाई स्वीकारी उनैमा क्षमा पाउन। उनी आए संसारमा बचाउन हामी सबैलाई, केवल उनमा छ मुक्ति, उनी हुन् साँचो गोठालो। केवल उनमा छ मुक्ति, उनी हुन् साँचो गोठालो। विश्वास गरी उनको प्रेमी बोलावट सुनिदेऊ, आफ्नो हृदय उनलाई खोलिदेऊ। उहाँ आउनुहुनेछ तिमीभित्र दिनलाई अनन्त जीवन। उनको प्रेमी बोलावट सुनिदेऊ, आफ्नो हृदय उनलाई खोलिदेऊ। उहाँ आउनुहुनेछ तिमीभित्र दिनलाई अनन्त जीवन। विश्वास गरी प्रभुको चरणमा आऊ, आफ्नो भूललाई स्वीकारी उनैमा क्षमा पाउन। उनी आए संसारमा बचाउन हामी सबैलाई, केवल उनमा छ मुक्ति, उनी हुन् साँचो गोठालो। केवल उनमा छ मुक्ति, उनी हुन् साँचो गोठालो। विश्वास गरी। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर, यो समय तपाईँको प्रभु त्यो बोलावटलाई, तपाईँले बोलाउनु हुने प्रभु त्यो प्रभु त्यो आवाजलाई प्रभु हामी यो समय पछ्याउँछौँ। हे प्रभु, हे परमेश्वर, तपाईँ बिना प्रभु हामी शून्य छौँ अनि हामी रित्त छौँ प्रभु। हाम्रो कुनै अस्तित्व छैन प्रभु तपाईँ बिना। यसकारण प्रभु हामी तपाईँको चरणमा आउँछौँ प्रभु। प्रभु हामी तपाईँको चरणमा आउँछौँ प्रभु, यो समय तपाईँले बोलाउनु हुने प्रभु त्यो आवाजलाई हामी यति बेला पछ्याउँछौँ। येशू, हालेलुया, हालेलुया। प्रभु हामी तपाईँको चरणमा आउँछौँ, तपाईँको बोलावटलाई प्रभु हामी यो समय थाहा गर्छौँ प्रभु। Yes Lord, yes Lord, yes. प्रभु हामी तपाईँको उपस्थितिलाई हामी खोजी गर्छौँ।
प्रभु, भजन सङ्ग्रहको पुस्तकमा यसरी लेखेको छ, 111:10 पदमा, परमप्रभुको भय नै ज्ञानको सुरु हो, उहाँको आज्ञा मान्नेहरू सबैको असल समझ हुन्छ। वचनले हामीलाई यसरी नै फेरि पनि हामीलाई बोलाउँदै हुनुहुन्छ, वचनद्वारा हामीलाई झकझक्याउँदै हुनुहुन्छ यो समय। उहाँको आज्ञा मान्नेहरूको, उहाँको सल्लाह मान्नेहरूको समझ असल हुन्छ भनेर वचनले भन्दैछन्। उहाँ हाम्रो असल सल्लाहकार हुनुहुन्छ, उहाँ हाम्रो असल गोठालो हुनुहुन्छ, हाम्रो असल मित्र हुनुहुन्छ, असल प्रेमी हुनुहुन्छ उहाँ। येशू, आउनुहोस् हामी सबैजनाले यो समय हामी हाम्रो हृदयहरू खोल्दै प्रभुको उपस्थितिमा हामी छिरिजानेछौँ। हाम्रो समझहरूलाई हामी बढाउनेछौँ। प्रभुको उपस्थितिमा जान नदिने कति कुराहरू छन् अनि जुन कुराले हामीलाई अल्झाउँछ। ती सबै कुराहरूलाई पन्छ्याएर हामी प्रभुको उपस्थितिमा जाउँ। प्रभुले भन्दै हुनुहुन्छ, बोलाउँदै हुनुहुन्छ हामीलाई। उहाँको उपस्थितिमा जाउँ, हाम्रा टुटेका हृदयहरू उहाँलाई भनौँ, निको पार्नुहोस् प्रभु तपाईँले। Yes, Lord. Yesu. Yes, प्रभु महिमा। Yes, Lord, yes. येशू बोलाउँछन् सबलाई, येशू बोलाउँछन् सबलाई, प्रेम साथ बोलाउँछन् अङ्गालोमा उनको, येशू बोलाउँछन् सबलाई, प्रेम साथ बोलाउँछन् अङ्गालोमा उनको, येशू बोलाउँछन् सबलाई। हृदय तिम्रो हताश भए शक्ति छ तिम्रो लागि, हृदय तिम्रो हताश भए शक्ति छ तिम्रो लागि, मुक्ति र ज्योति तिम्रै लागि, येशू कहाँ लिन आऊ आजै, मुक्ति र ज्योति तिम्रै लागि, येशू कहाँ लिन आऊ आजै। येशू बोलाउँछन् सबलाई, येशू बोलाउँछन् सबलाई, प्रेम साथ बोलाउँछन् अङ्गालोमा उनको, येशू बोलाउँछन् सबलाई, प्रेम साथ बोलाउँछन् अङ्गालोमा उनको, येशू बोलाउँछन् सबलाई। Yes, Lord. Yes. तपाईको उपस्थितिमा प्रभु निको पार्ने कुराहरू छन्।
तपाईँको उपस्थितिमा आनन्दको भरपुरी छ अनि त्यो कुरालाई प्रभु हामी थाहा गर्छौँ। Yes, Lord. Yes, प्रभु, महिमा महिमा महिमा। तपाईँका साक्षी वचनहरू मेरो निम्ति आनन्द र मेरा सल्लाहकार हुन्। हामीलाई यसरी वचनले फेरि पनि हामीलाई भनिराखेको छ, हाम्रो उहाँ असल सल्लाहकार हुनुहुन्छ। हामी प्रभुको उपस्थितिमा जाउँ यो अझै पनि। सब रोगलाई निको पार्ने शक्ति छ उनी कहाँ, सब रोगलाई निको पार्ने शक्ति छ उनी कहाँ, तत्पर छन् तिम्रो मुक्तिदाता, प्यार गर्न सधैँ तिमीलाई। तत्पर छन् तिम्रो मुक्तिदाता, प्यार गर्न सधैँ तिमीलाई। येशू बोलाउँछन् सबलाई, येशू बोलाउँछन् सबलाई, प्रेम साथ बोलाउँछन् अङ्गालोमा उनको, येशू बोलाउँछन् सबलाई, प्रेम साथ बोलाउँछन् अङ्गालोमा उनको, येशू बोलाउँछन् सबलाई। प्रभु हामी तपाईँको चरणमा आउँछौँ। तपाईँको उपस्थितिमा हुने त्यो आनन्दलाई प्रभु हामी थाहा गर्न आउँछौँ। प्रभु तपाईँको उपस्थितिमा हुने त्यो निकोपनलाई हामी महसुस गर्छौँ प्रभु यति बेला। हृदय तिम्रो हताश भए शक्ति छ तिम्रो लागि, हृदय तिम्रो हताश भए शक्ति छ तिम्रो लागि, मुक्ति र ज्योति तिम्रै लागि, येशू कहाँ लिन आऊ आजै, मुक्ति र ज्योति तिम्रै लागि, येशू कहाँ लिन आऊ आजै। येशू बोलाउँछन् सबलाई, येशू बोलाउँछन् सबलाई, प्रेम साथ बोलाउँछन् अङ्गालोमा उनको, येशू बोलाउँछन् सबलाई, प्रेम साथ बोलाउँछन् अङ्गालोमा उनको, येशू बोलाउँछन् सबलाई। प्रभु हामी तपाईँको आवाजलाई हामी यो समय सुन्न चाहन्छौँ। त्यो मधुर आवाजलाई प्रभु हामी यति बेला याद गर्छौँ प्रभु, जसले हामीलाई प्यारसँग अनि प्रेमिलो अङ्गालो हालिकन बोलाउनुहुन्छ नि, हामी त्यो कुरालाई थाहा गर्छौँ प्रभु। यो बेलुकी यो समय तपाईँले गर्नुहुने उद्धारका कुराहरूलाई प्रष्ट हामीले देखेका छौँ प्रभु, हाम्रो आँखाले देखेको छ।
तपाईँ परमेश्वरलाई। Yes, Lord. Hallelujah, Yesu. डरै छैन मृत्युदेखि ख्रीष्ट बचाउने छन् मलाई, तर उनका रित्तै जाँदा रुनेछ मेरो हृदय। Yes, Lord. Yes, प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ प्रभु। हामी यो निर्धक्कसँगले भन्नु सक्छौँ प्रभु, तपाईँले हामीलाई सबै कुराहरूबाट जोगाउनुहुन्छ, सबै कुराहरूमा तपाईँले हामीलाई सुरक्षित राख्नुहुन्छ प्रभु। के म जाउँ रित्तै हातले यसै भेटौँ प्रभुलाई, किन येशू कहाँ नल्याउ एउटै पनि साथीलाई। के म जाउँ रित्तै हातले यसै भेटौँ प्रभुलाई, किन येशू कहाँ नल्याउ एउटै पनि साथीलाई। के म जाउँ रित्तै हातले यसै भेटौँ प्रभुलाई, के म एकै दिनको कामलाई दिन नसकुलाई। के म जाउँ रित्तै हातले यसै भेटौँ प्रभुलाई, किन येशू कहाँ नल्याउ एउटै पनि साथीलाई। त्यो समय जो पापमा काटे त्यो फर्किन सके त प्रभुलाई त्यो दिने थिए हिँड्दै उनको इच्छामा। प्रियहरू, हामी यो गीतलाई गाउँदै गर्दाखेरि हामी यो कुराहरूलाई मनन गरौँ कि सोचौँ, हामीले काटेको समयहरू फर्केर आउँदैन, पापमा काटेको दिनहरू फेरि पनि फर्केर आउँदैन। हामीले सोच्दा पनि त्यो कुराहरू फेरि पनि हुँदैन, किनभने त्यो समयहरू गइसक्यो। तर हाम्रो निम्ति फेरि एउटा मौका छ प्रभुले दिनुभएको छ, उहाँको उपस्थितिमा जाने, उहाँको समयलाई खोज्ने, उहाँसँग समय बिताउने, उहाँको ऋतुहरूलाई चाल पाउने हामीलाई एउटा यो ठुलो मौका छ। त्यो समय जो पापमा काटे त्यो फर्किन सके त प्रभुलाई त्यो दिने थिए हिँड्दै उनको इच्छामा। के म जाउँ यसै भेटौँ प्रभुलाई, किन येशू कहाँ नल्याउ एउटै पनि साथीलाई, पनि साथीलाई। हामीले यस पृथ्वीमा हुँदै गर्दाखेरि थुप्रो प्रभुको निम्ति लाने कुराहरू चाहिँ थुप्रो व्यक्तिको आत्माहरू हो। जबसम्म हामी उहाँको उपस्थितिभित्र छिर्दैनौँ, जबसम्म उहाँको आत्माको कुराहरूलाई हामी ख्याल गर्दैनौँ, थाहा गर्दैनौँ, तबसम्म यी सबै कुराहरू हामीलाई खल्लो लाग्छ। प्रियहरू, मैले गर्नुपर्ने के काम हो त्यो कुराहरू पनि हामीलाई कतिपटक खल्लो लाग्छ, थाहा हुँदैन। तर प्रभुले यी कुराहरू भन्दै हुनुहुन्छ हामीलाई। अनि यो भजनले पनि हामीलाई फेरि पनि झकझक्याउँदैछ। हामी यो कुराहरूलाई मनन गरौँ। Yes, Lord. Christian जगो जाग उठ, बेला हुँदा बल लगाऊ, आफ्नो मृत्यु भन्दा अघि सकभर धेरै प्राण बचाऊ। के म जाउँ रित्तै हातले, यसै भेटौँ प्रभुलाई, किन येशू कहाँ नल्याउ एउटै पनि साथीलाई। यस प्रभु, हामी तपाईँलाई यी सबै कुराहरूको प्रभु हामी भेटी तपाईँलाई लान चाहन्छौँ प्रभु यो पृथ्वीबाट। प्रभु हामी यो बेलुकीको समय प्रभु तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि प्रभु हामी यो कुराहरू भन्छौँ, यो कुराहरूलाई प्रभु हामी घोषणा गर्छौँ अनि यो प्रार्थनामा हामी तपाईँसँग माग्न चाहन्छौँ प्रभु कि जसरी याबेसले भनेको थियो प्रभु कि मलाई ठुलो इलाका दिनुहोस्। प्रभु हामी यो बेलुकी तपाईँलाई यही भन्छौँ कि हामीलाई ती धेरै त्यस्ता व्यक्तिहरू दिनुहोस् अनि ती सबै कुराहरू तपाईँको निम्ति ल्याउन सकौँ प्रभु। तपाईँलाई मन पर्दो भेटी प्रभु हाम्रो जीवनबाट यही कुराहरू हुन सकोस्। हामीले यो कुराहरूलाई प्रभु तपाईँको निम्ति ल्याउन सकौँ प्रभु। अनि तपाईँले भन्नुभयो जस्तै प्रभु, जसरी वचनमा लेखिएको छ, मेरो विश्वासिलो नोकर भनेर जसरी तपाईँले भन्नुभयो नि प्रभु, हामी त्यो व्यक्ति कहलाइन सकौँ प्रभु। हामी यो बेलुकी हामी तपाईँसँग यही प्रार्थना पनि गर्छौँ प्रभु। धन्यवाद तपाईँ परमेश्वरलाई। यो बेलुकीको समय हाम्रो प्रार्थना, स्तुति, आराधना, हाम्रो हृदयको भेटीहरू सबै तपाईँको अघि ल्याउँदछौँ प्रभु। केवल तपाईँलाई महिमा होस्, केवल तपाईँलाई प्रशंसा होस्, तपाईँ उचालिनुहोस् हाम्रो जीवनबाट। यो प्रार्थना बिन्ती चढाउँछौँ प्रभु तपाईँ परमेश्वरलाई। धन्यवाद दिन्छौँ, धन्यवाद तपाईँ परमेश्वरलाई। यो तपाईँको मिठो उपस्थिति अनि प्रभु हामीलाई निको पार्ने तपाईँको उपस्थितिको लागि धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद दिन्छौँ। यो समय, यो हामीलाई ठुलो मौका तपाईँले दिनुभएको छ, यो अवसर दिनुभएको लागि धन्यवाद दिन्छौँ। अनि सबै कुराबाट तपाईँलाई महिमा मिलोस्, प्रशंसा मिलोस्। हाम्रो जीवनबाट तपाईँलाई सदा सर्वदा उचालिरहन सकौँ प्रभु।
यो प्रार्थना बिन्ती चढाउँछु। धन्यवाद तपाईँलाई, धन्यवाद दिन्छौँ। सबै कुराको लागि महिमा होस्, प्रशंसा होस् तपाईँलाई येशू प्रभु तपाईँको नाममा। आमेन, आमेन, आमेन।